मैले सबै कुराहरू यसो हेर्दै हेर्दै जाँदाखेरि होइन, अब यो व्यवसाय, बाख्रा व्यवसाय मलाई कहाँबाट एकदमै सुइटेबल लाग्यो भनौँ न। उत्पादन क्षेत्रमा मैले गर्ने यही हो भन्ने मलाई यसैमा ठिक जस्तो लाग्यो। व्यवसाय नै होइन, पशुपालन क्षेत्रमा यो बाख्रा व्यवसाय गर्न एकदमै कहाँ कहाँ कताबाट कता एकदमै जाग्यो कि मनमा। त्यो भएपछि आफूलाई भित्रैदेखि अब यो व्यवसायमा लाग्ने इच्छा अब भएपछि जतिसुकै चुनौतीहरू आए पनि अब त्यसलाई त्यो चुनौतीलाई पार गर्दै जाने भनौँ न, त्यस्तो खालको स्थिति भयो। खोरहरू थपे थपे गरे गरे यस्तो खालको स्थिति भयो भनौँ न। सप्तरीबाट हो, 12 वर्ष जति भइसक्यो। आचरण गर्ने गरिन्थ्यो पहिला, तर जङ्गल नजिक नभएको कारण धेरै गाह्रो पनि भयो। अहिले पुरै बढुवा नै हो, 2 वर्ष भयो अहिले बढुवा विधिद्वारा पालिरहेको छु अहिले। त्यस्तो यो पहिला हाम्रो घरमै थियो दुईवटा त पहिला, त्यहीबाट फेरि बिस्तारै गरेर होइन अब अहिले राम्रो भइरहेछ।
अहिले कति छन्?
अहिले त्यो 29वटा छ।
ए, कति जति बिक्री हुन्छन्? पाठापाठीकै लागि त होला बिक्री हुने, मासुको लागि?
त्यो मासुकै लागि हो। पोहोर पोहोर एकैजनाले कति एक हाटा खसी लगेको थियो।
नल हो कि नयाँ यो?
यो जय घाँस।
जय घाँस। ए।
ल्याइदिइसकेको छु। एक महिना जति भयो क्या यो।
ए।
एउटा बिक्री भयो, धेरै दिन नै भएको छैन, अर्को एक महिना जति त्यही।
लिकेज भएछ?
यहाँ लिक भएको निकालेर पनि थियो, एउटा पनि हो। 3 वर्ष भयो उता चाहिँ 176।
ए।